हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी हैन। यी कटहरको तरकारी मैले घरमा कहिल्यै बनाएको छैन हैन, आज मैले फर्स्ट टाइम बनाएको छु। यहाँ काठमाडौँतिर तरकारी खाने चाहिँ हाम्रो उता बेनीतिर फेरि अचार खान्थ्यो क्या हामीले भाङ मोलेर, जस्तो हामीले निउरो आलुको अचारहरू बनाउँथ्यो त्यसरी बनाउँथ्यौँ हामीले हैन। अनि खसीको मासु, आज कस्तो खसीको मासु खान मन लाग्यो अनि खसीको मासु बनाएको है। हिजोकै करेला है, मसरुम आलु, गोलभेडा एका कागती, डल्ले, लसुनको अचार है। कुखुराको मासु जस्तै देखिँदैछ। आउनु होला खानालाई। नमस्ते, गुड मर्निङ भन्दै 12 बज्न लागिसक्यो। आज फेरि मेरो घरमा चाहिँ खसीको मासु बनाएको छु है। ए खसीको मासु छ, कस्तो खसी मासु खानु मन लाग्यो। हिजो ब्रोइलर कुखुरा ल्याएको थिएँ, मलाई खान मन लागेन, रिताले खायो है। ए आज कटहरमा खसीको मासुको झोल हालेर खान्छु है। सबै तरकारी तरकारी भयो, भेराइटी। आउनु होला, welcome. कति धेरै भेराइटी भयो क्या। हिजोको मसरुम र आलुको तरकारी, अनि त करेला छँदै थियो, अब गोलभेडा डल्ले खुर्सानी त खानै पऱ्यो। अनि आज फर्स्ट टाइम मैले घरमै बनाएको है कटहरको तरकारी। अरूले कति कतिले दिएको त खाएको थिएँ, घरमा चाहिँ पकाएको थिएँ। हाम्रो बेनी बजारतिर अचार खान्थेँ कि सब पकाउँदा त सेम ब्रोइलर कुखुराको मासु जस्तै। मिठो। खसीको मासु अनि फेरि कटहरको तरकारी, के भेराइटी। अनि मसरुम के आम्मामामा कति धनी रहेछु म त। फर्स्ट बाइट है। म त फेरि खसीको मासु सादा मान्छेले धनियाँ ए के अरे ल्वाङ सुकमेल के के हाल्छ, म केही पनि हाल्दैन। म त सादा जिरा खुर्सानी अदुवा लसुन मात्रै हो। लास्टमा बरु लसुनको पात। करेला हिजोको। कागती यति मनपर्छ। रिता र म चाहिँ रिताले त्यस्तो खाँदैन क्या खानेकुराहरू, अनि त्यसरी खाँदा नि रहन्छ कि टन्नै टन्नै। खसीको मासुलाई फ्लप खुवाउनु पर्छ कटहर त आज। हामी मोटो मान्छे त दुब्लाएछ कस्तो, यता घाँटीमै किरिक्क पर्ने छ कस्तो। 70 वर्षको बुढाको जस्तो चाउरी परेको मेरो घाँटी त।
खसीको मासु र कटहर एकैचोटि पकाइयो। अब कटहर फेरि फर्स्ट टाइम मैले पकाएको भएर कटहरै धेरै खाइयो क्या। कागती, डल्ले खुर्सानी, लसुनको अचार यति बबाल छ कि 1 किलो लगेर राख्यो नि घरमा, यति पिरो नखाने त यस्तो कागतीको काम नि गऱ्यो, लसुनको काम गऱ्यो, डल्ले खुर्सानी यस्तो दामी छ क्या। मासु त त्यत्तिकै कटहर खाइयो। अब छाला भएको ल्याउनु छु, रितालाई दिनु पठाएको थिएँ मैले। म भएको छाला भएको ल्याउँथेँ। लोकल लसुनको गेडाहरू क्या। खसीको मासु भन्दा त म त जहिले करेला पकाउँछु। करेला सक्नु पर्यो। म त खानाको किरा हो, खाना पकाउने खाने, कपडा र खानाको एकदम किरा। एक बारको जुनी हो, आज भयो दिन गयो, भोलि भने आफ्नो दिन गएको छ, खाने हो, रोग लाग्यो के अन्त अब। चेस। कटहर पनि चेस। आज खसीको मासुलाई कटहरले फ्लोप खुवाइदियो। आज रिपोर्ट देखाएर आएको।